न्युज पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
नमस्कार। र विशेष म एउटा सोसियल वर्कर सबस्टियन प्रधान, साथै पेदोङ प्रोटेक्सन एन्ड ब्युटिफिकेसन कमिटीको एज अ प्रेसिडेन्ट। पेदोङलाई साफ सुग्घर राख्नुपर्छ भनेर सफाइ अभियानदेखि लिएर बाटोको छेउछाउमा घर बनाएर साँघुरो हुनु हुँदैन भनेर 1999 सालमा पेदोङबाट हाइवे आउनुपर्छ र पेदोङको विकासमूलक कार्य पनि हुनुपर्छ भनेर पनि राखेको थियो। यो तपाईँले सुन्नमा पनि आएको थियो। र यसको केही महिना अघि हामीले Pedong Protection Committee and Beautification कमिटीको माध्यमबाट एउटा मिटिङ अर्गनाइज गऱ्यौँ। पेदोङ चाहिँ यस्तो ठाउँ हो, यहाँनिर पार्टी, जाति, धर्मलाई पर राखेर हामीहरू काम गरेको हुन्छौँ। धेरै सङ्घ संस्था छ, पिआइपी छ, पिवाइएसए छ, धेरै इन्द्रेणी सङ्घहरू, धेरै सङ्गठन छ जसले राम्रो राम्रो काम गरिरहेको हुन्छ। छुबिरचेङको भाइहरूले माथि र मैला फ्याँक्ने ठाउँमा आज सफा गरेर उनीहरूले बस्ने चौथारा जस्तो पनि बनाइदिएको छ। त्यो हाम्रो लागि गौरव हो। र यसरी नै वरिष्ठ नागरिक मञ्चको पनि संस्थापक म सबस्टियन प्रधान हुन कारणले गरेर अरुण सर जस्तो एउटा पाको मान्छे पनि 84 वर्षको पुगेकोले पनि हामीले सफाइ अभियान पनि देउरालीदेखि पेदोङ चतुर्बुद्धि स्कुलसम्म सफाइ अभियान पनि गऱ्यौँ। र एक महिना अगाडि हामीले पेदोङ प्रोटेक्सन कमिटीको माध्यमबाट हाम्रो जुन चाहिँ म एज अ प्रेसिडेन्ट छु, सेक्रेटरी ज्ञानबहादुर बागदास हुनुहुन्छ, उहाँसँग सरसल्लाह गरिकन एउटा यो बुल स्टेसन जुन चाहिँ पेदोङमा एउटा राम्रो कुरो ठुलो प्रोजेक्ट आउँदैछ, biggest mega project of Darjeeling hill, जसको इन फ्युचरमा 300 करोडसम्म पुग्न सक्छ। फर्स्ट फेज 30 करोडको यो बुल स्टेसन यहाँनिर त्यसको स्याङ्सन भएर पनि आएको थियो। तर बिचमा कोभिडको कारणले गर्दाखेरि यो ढिलाइ भएर गयो र त्यसको बादमा फेरि पनि यसलाई पहल गर्नुको निम्ति चाहिँ हामीले एउटा मिटिङ राखेर अल पार्टी मिटिङ, अल संस्थालाई लिएर हामीले यहाँनिर मिटिङ राख्यौँ। त्यसमा सबै उपस्थित भएको थियो। त्यसमा हाम्रो अहिलेको नयाँ पार्टी भारतीय गोर्खा परिसङ्घदेखि लिएर अन्य तृणमूलदेखि लिएर जिएनएलएफदेखि लिएर सबै पार्टी र सङ्घ संस्था पनि जम्मा भएको थियो र त्यसमा हामीले गरेका थियौँ। विकासमूलक कार्यमा हामीहरू सबै एक हौँ। राजनैतिक भन्ने कुरो चाहिँ देउरालीदेखि उता गरौँ, जतासुकै गरौँ, तर विकासमा चाहिँ हामी एक पोका बसौँ, एउटा अर्कोलाई मैले र तैँले ल्याएको दोषारोपण पनि नगरौँ भन्ने एउटा सोच लिएर गरेकोमा सबैले सहयोग दिएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र अहिले हालमा एकदमै राम्रो कुरो जुन चाहिँ पेदोङ ग्राउन्डमा फुटबल खेल्दाखेरि घरि गाडीको ऐना फुट्ने, घरि के के हुने, ड्राइभरले मेरो ऐनाको पैसा दिनुपर्छ भनेर कोही हिँड्दै गर्नेलाई गोलीले लाग्ने, धेरै कुरो असुविस्ता थियो। र कुनै ठुलो प्रोग्राम गर्दाखेरि कोही बेला लडेर जानु सक्ने त्यसबाट डिलबाट। र आजको दिनमा जिटिएबाट, एचआरडी डिपार्टबाट चाहिँ एउटा राम्रो काम भएको हामीले त्यहाँ देख्दैछौँ। पिलरहरू लाग्यो, इँटाहरूको जोडाइ पनि हुँदैछ र करिब 6 फुट जस्तो हाइट छ। सुन्नमा आउँदाखेरि त्यो इँटा माथिसम्म लाग्ने भन्ने कुरा पनि सुन्नमा आयो। र हामीहरूले त्यहाँनिर यसो गर्ने को को भाइहरूलाई सोद्धाखेरि यो त अलिकति मुनिसम्म 3 फुटसम्म मात्रै गरेर त्यहाँ माथि जाली लगाएको राम्रो हो भन्ने सुझाव राख्दाखेरि यो चाहिँ अब डिपार्टमेन्टली कुरो हो, त्यस कारण गर्दाखेरि चाहिँ यसमा हामीहरू के भन्नु सक्दैन भनेर कुरा भयो। र आज म यस मिडिया मार्फतबाट एउटा सुझाव दिन चाहन्छु। एउटा जिटिए जो डिपार्टमेन्ट जहाँबाट पनि एउटा हुँदैछ, यसलाई चाहिँ 3 फुट मात्रै अग्लो बनाएर त्यहाँदेखि माथि जाली लगाइदिने। किन भन्दाखेरि चाहिँ हाम्रो गाउँका मान्छेहरू चाहिँ त्यहाँनिर भित्र गएर सौदापात गर्नु आएको हुन्छ, कोही के के किन्नु आएको हुन्छ, बेच्नु आएको हुन्छ, त्यहाँदेखि एकछिन झोला बोकेर चाहिँ त्यहाँबाट हेर्ने बानी हुन्छ, 5 मिनट जस्तो हेर्ने बानी हुन्छ। भित्र जाने उनीहरूको टाइम पनि हुँदैन, प्लस भित्र चाहिँ अलिकति भिआइपी मात्रै जान्छ, टिकट लाग्छ भनेर गाउँका मान्छेहरू म्याक्सिमम् बाहिर नै यसो पक्रेर हेर्दै गरेको तपाईँले देख्नु भएकै छ। र अर्को कुरो प्यासेन्जरहरू त्यहाँनिर स्ट्यान्ड छ र कति प्यासेन्जर चाहिँ गाडी पर्खिन आधी घन्टा 1 घन्टा हुँदाखेरि पनि उनीहरूले त्यहाँबाट यसो हेरेर चाहिँ फुटबल हुँदो रहेछ, राम्रो धनुकाँड हुँदो रहेछ, हिजो अस्ति कति राम्रो धनुकाँड भयो, कति राम्रो भेटरेन फुटबल भयो, जसले चाहिँ आजको दिनमा एउटा सिक्किममा पनि एउटा नाम कमाएको छ। त्यसरी नै आज धनुकाँडमा पनि हाम्रो डेङ्गा मिसहरू सबै मिलेर एउटा पेदोङको आर्चरी एसो क्लबबाट राम्रो प्रदर्शन भयो, त्यो हामीले खुलस्त हेर्नु पायौँ। तर यदि त्यसलाई माथिसम्म चाहिँ ब्लक गरेर हामी इँटा लाएर जोडिहाल्दाखेरि चाहिँ हाम्रो त्यो चाहिँ केही हेर्न पाएन र गर्दाखेरि त्यो चाहिँ एउटा झेलखान जस्तो, एउटा चिडियाखाना जस्तो भयो। जसरी एउटा मेरो प्र्याक्टिकल अनुभव कालिम्पोङको आज दिन के के फुटबल हुँदैछ, कोही बेला कमर्सियल हुँदैछ, ठिकै छ, बन्द छ, कमर्सियलमा त्यति बेला फाइदा भयो, बार्नु परेन, के पर्नु परेन। अरू बेला हामीले हेरौँ भन्दाखेरि चाहिँ हामीले गेटको चेपबाट पनि मैले दुई चारपल्ट हेरेँ के हुँदो रहेछ भन्ने कुरो। त्यस कारणले गर्दाखेरि मेरो एउटा जति पनि जसले पनि यो जिटिए मार्फतमा जति पनि इन्जिनियर हुनुहुन्छ, अलगडा इन्जिनियरिङ डिभिजनलाई एउटा सुझाव राख्न चाहन्छु on behalf of Pedong, on behalf of Pedong Protection Committee, यसलाई 3 फुटको इँटा लाएर त्यसको माथि चाहिँ जाली लाउने मेरो एउटा हाम्रो सुझाव छ।
यसलाई तपाईँहरूले अन्यसँग पनि सल्लाह गरिकन, इभन फादर हुनुहुन्छ, थुप्रो एनजिओहरूसँग सल्लाह राखेर चाहिँ गरिदिने मेरो एउटा सुझाव राख्दछु। त्यो गर्दाखेरि एउटा पेदोङको सेन्टिमेन्ट हुन्छ, गाउँको मान्छेले पनि यसो जाँदाखेरि यसो हेर्छ। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राम्रो भएर जान्छ। फुटबलवालालाई पनि जुन चाहिँ फुटबल हान्दाखेरि लाग्दैन, त्यसमा जालीमा वापस हुन्छ। तर माथिसम्म गर्दाखेरि चाहिँ यो अन्धकार र अलिकति हावासावा यसो नचल्दाखेरि चाहिँ प्रदूषण पनि हुने कुरो हुन्छ, अलिक गुमुक्कै भएर जान्छ। एरी हुनुको लागि पनि 3 फिट जस्तो हाइट जो इँटा अहिले जोडेको छ, त्यसको माथि चाहिँ जाली लाउने चाहिँ म यहाँबाट। र जुन चाहिँ यो अहिले ग्राउन्डको जुन चाहिँ 3 फुटको गरेर जुन चाहिँ जाली हामीले राख्ने कुरोले चाहिँ के हुन्छ भने तपाईँको त्यो गर्दाखेरि चाहिँ सांस्कृतिक कार्यक्रम र कुनै कमर्सियल कार्यक्रम, जस्तो कोही बेला फुटबलमा पैसा उठाएर गर्ने हुन्छ, त्यति बेला चाहिँ यो चाहिँ बहुतै कम्ती मात्रै हुन्छ, हजार मतलब 100%मा 10% त्यस्तो हुन्छ। तर म्याक्सिमम् यहाँ प्रोग्रामहरू चाहिँ स्कुलकै हुन्छ। र हाम्रो रेभरेन्ड फादर कास्टाज्यू जो headmaster principal of Saint Joseph School हुनुहुन्छ, उहाँले सम्पूर्ण स्कुललाई यहाँनिर प्रोग्रामहरू गर्नु दिने, ग्रेसदेखि लिएर चाहिँ सेन्ट जेभियर्सदेखि लिएर टेन्डोबर्सदेखि सबै स्कुललाई प्रोग्राम दिँदाखेरि स्कुलको म्याक्सिमम् कार्यक्रम हुन्छ। र सँगसँगै जुनै पनि क्यामेराम्यानले, जुनै पनि मिडियाले फोटो खिच्दाखेरि, तलबाट खिच्दाखेरि त्यहाँ माथिबाट तारको जालीबाट हेरिरहेको मान्छे यसरी हेरिरहेको देख्दाखेरि त्यो एउटा माहौल एउटा राम्रो देख्छ। यदि घ्याप्पै लाग्दाखेरि चाहिँ त्यो भित्रको मात्रै पपुलेसन मात्रै मान्छे मात्रै देख्दाखेरि त्यति राम्रो शोभा देख्दैन, किनभने त्यो हेर्ने दर्शकवृन्द चाहिँ राम्रो हुनु पर्यो। अन्त तारको जालीबाट जुन चाहिँ मैले अघि नै भने, पर्यटकले जुन चाहिँ मनोरम दृश्य देखेर त्यो पेदोङ पारीको कति राम्रो, लिङ्से कहाँ छ, मूलखड्का कहाँ है भन्ने देख्छ। यदि ग्राउन्डमा झर्दाखेरि चाहिँ ट्याप्पै देवलले गर्दाखेरि केही देख्नु सकेन, देख्दाखेरि चाहिँ अप्ठ्यारो भएर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कमर्सियललाई अलिकति नगरेर म्याक्सिमम् हाम्रो सांस्कृतिक कार्यक्रम र स्कुलकोलाई गर्नुको निम्ति यो आधा जाली राख्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण नानीको आमाबाउहरूले मेरो छोरी नाच्दैछ, छोराले काँड हान्दो रहेछ, छोरा फुटबल खेल्दो रहेछ, को के गर्दैछ त्यो देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सेन्टिमेन्टल यो एउटा माहौललाई एउटा बचाएर राखेर त्यसरी हाफ गर्ने। सँगसँगै आजको दिनमा हामीले फुटबल हेर्दाखेरि हामीलाई यस्तो गौरव लाग्छ कि पेदोङको त्यो जुन चाहिँ, के अरे, जुन चाहिँ अहिले वाल लाउँदै गएको छेउमा देख्दाखेरि चाहिँ टक्कै फुटबल खेलिरहेको हुन्छ, नानीको ड्रिल हुँदै गरेको हुन्छ, पारिपट्टि हिउँ परेको हिमालहरू देख्न सकिन्छ, सिक्किमको कति राम्रो मनोरम दृश्य देखिन्छ। टुरिस्टहरू कतिजना आउने पनि स्ट्यान्डमा बसेर यसरी हेर्दाखेरि अरे कितना अच्छा भनेर चाहिँ त्योबाट फोटो खिचिँदै गरेको हुन्छ। तर आजको दिनमा त्यो ब्लकेज हुँदाखेरि त्यो सबै कुरो देखिँदैन। पेदोङको चिनारी र पेदोङको सुरात र हिस्ट्री क्रिएट गर्ने ठाउँ नै हाम्रो पेदोङ ग्राउन्ड हो। त्यस कारण यसलाई माया राख्नुको निम्ति हाम्रो त्यो सेन्टिमेन्टल भ्यालु यहाँ चाहिँ किन गरिब दुखी छ, त्यो समय र त्यो टिकट लाएर हेर्ने समय पनि छैन। झोला भिरेर एकछिन गरेर यसो भारी बोक्नेले पनि यसरी हेर्ने चाहिँ छ। यो सेन्टिमेन्टल कुरोलाई तपाईँ सबैले नै बुझिदिने, इन्जिनियर डिपार्टले र जति पनि यहाँनिर अहिले यस विषयवस्तुमा जसले कामहरू गरिरहेको छ, उहाँले पनि यसलाई चाहिँ एउटा सुझावलाई चाहिँ मानिदिने भन्ने चाहिँ मेरो एउटा बिन्ती गर्दै मेरो दुई शब्द यहाँ।